के भो मिस? अघि मसँग बाटोमा पनि केही नबोली आउनुभयो। मैले केही नराम्रो भनेर तपाईँको चित्त दुखाएँ हो?
मैले आफ्नै मनलाई अझै राम्ररी बुझ्न सकेको छैन सर। एकचोटि चोट खाएको मान्छेले हत्तपत्त कसैलाई विश्वास गर्न निकै गाह्रो हुन्छ। कसैलाई बुझ्न, उसको बानी र बेहोरा कस्तो छ भनेर थाहा पाउन यति छोटो समयमा कसरी सम्भव हुन्छ भन्नु त? एकछिनको लागि त जो पनि मिठो बोल्न सक्छ, राम्रो व्यवहार देखाएर कसैको मन जित्न सक्छ। त्यति कुराले ऊ असल र खराब भनेर छुट्याउन सकिँदैन। फेरि हतार पनि के को गर्नु? म यसै बिहे नगरी बस्न सक्छु।
यो सब कुरो मलाई किन भन्दै हुनुहुन्छ? मैले त केही पनि बुझिनँ।
अघि मन्दिरमा तपाईँले कतिपय कुरा आफै बुझ्नु भनेर के कुरालाई सङ्केत गर्न खोज्नु भएको म अनुमान लगाउन सक्छु। तपाईँ यहाँ बसेदेखि हाम्रो बिहेको कुरा उठ्न थालेको छ। हामी दुवै परिपक्व मान्छे छौँ र हामीले कुनै सम्बन्धलाई अगाडि बढाउनु छ भने पनि निकै सुझबुझका साथ कदम चाल्नुपर्छ। हामी 16-17 वर्ष आलाकाचा केटाकेटी होइनौँ लय लयमा माया बस्नलाई। हामी त अझ शिक्षक पेसा गरेको मान्छे। हामीले समाजलाई सही सन्देश दिनुपर्छ। हतारमा जीवनसाथी रोज्नु भनेको जीवनलाई दुर्घटनामा लैजानु हो।
यो बिहेको कुरो कहाँबाट आयो? मैले त यसबारेमा तपाईँसँग कहिल्यै केही भनेकै छैन। तपाईँ पनि यसै ओभर थिङ्किङ गर्नुहुँदो रहेछ।
त्यसो भए तपाईँको मनमा त्यस्तो केही छैन?
अह, मेरो मनमा त छैन।
उसो भए मैले नै बढी सोचेकी रहेछु। अब त ढुक्क भयो। अस्ति तपाईँले हामी साथी बन्न सक्छौँ भन्नुभएको थियो नि, मेरो तर्फबाट ओके।
तपाईँ त ढुक्क हुनुभयो, तर म बेचैन भएको छु मिस। मैले तपाईँलाई मन पराउन थालेछु, तर खै कसरी भनौँ, यति छिटै मन परेको कुरा गर्दा तपाईँले मेरो विश्वासै गर्नुहुँदैन। मलाई अपरिपक्व मान्छे ठान्नुहुन्छ। त्यही भएर तपाईँको विश्वास जित्न भए पनि मनको कुरा मनमै लुकाउनु पर्यो। जसरी आज मलाई साथी स्वीकार्नुभयो, यसरी नै एक दिन प्रेमी भनेर स्वीकार्नुहुनेछ। म त्यही दिनको प्रतीक्षामा हुनेछु।
तेरो मनमा अझै शङ्का छ वसन्तले मलाई छोडेर जान्छ भन्ने? तर मलाई लागेको छ तेरो मनभित्र म प्रति उही निस्वार्थ प्रेम छैन। त फेरिएकी छस् खेसु, कठोर भएकी छस्।
कठोर म होइन, समय भएको हो। म त हिजोभन्दा आज झन् नरम भएकी छु। मेरो मनमा तँप्रतिको प्रेम झन् झन् गहिरो हुँदै गएको छ बसन्त। मैले प्रेम गर्न सिकेकै तँबाट हो। मेरो लागि प्रेमको अर्को नाम भनेकै बसन्त हो। तर समय निकै निष्ठुरी निस्कियो। मैले तँलाई पेटभरि माया गर्न नपाउँदै मलाई तँबाट टाढा लैजाने निर्णय गरिसक्यो।
म तँलाई केही हुन दिन्न। तँ पनि यो कुरा आफ्नो दिमागबाट निकालिहाल। अब हामी फेरि त्यहीँबाट हाम्रो सम्बन्ध अगाडि बढाउँछौँ जहाँबाट हामी छुट्टिएका थियौँ। यो बिचमा जे भयो सबै बिर्सेर अगाडि बढौँ।
अब त्यो सम्भव छ र?
किन सम्भव छैन? यदि सम्भव छैन भने पनि हामीले नै सम्भव बनाउने हो। तँलाई याद छ यो ठाउँमा हाम्रा विगतका कति धेरै तिता मिठा पलहरू बितेका छन्। अब सबै तिता पलहरू बिर्सेर हामी एकाअर्कोसँग जिस्कँदै, हाँस्दै, रमाउँदै हिँडेका पलहरू ताजा गर्न मन लागेको छ मलाई।
अब हामी केटाकेटी रहेनौँ, बिहे गरेर श्रीमान श्रीमती भइसक्यौँ।
अब त्यसरी रमाइलो गर्दै हिँड्न कहाँ सुहाउँछ?
किन सुहाउँदैन? हामी त बुढेसकालसम्म यसरी नै रमाउने हो। हाम्रो शरीरको छाला चाउरी पर्ला, कपाल फुलेर सेताम्मे होला, शरीरको फुर्ती सकिएर कमजोर भइएला, तर हाम्रो माया आज जस्तो छ त्यतिखेर पनि उस्तै रहन्छ। दुनियाँमा माया मात्र यस्तो चिज हो जसमा कोही पनि मान्छे कहिले पनि परिपक्व हुँदैन। आफ्नो मायालुको अगाडि सबैजना सधैँ बच्चा नै हुन्छन्।
उसो भए त मेरो बच्चा होस्।
अनि त मेरो बच्ची।
छुच्चा।
ठ्याक्कै यही, तैँले मलाई छुच्चा भनेको औधी मनपर्छ मलाई। यही कुरा हामी बुढाबुढी भएर सेताम्मे फुल्दा पनि तैँले मलाई छुच्चा भनेर मायाले बोलाउनुपर्छ।
म त भन्दिनँ।
के भन्दिनस्?
छुच्चा।
भनिस् त भर्खरै।
अहिले पो भने त, पछि बुढाबुढी भएपछि भन्दिनँ भनेको।
त्यतिखेर पनि भन्छेस्।
भन्दिनँ, भन्दिनँ, भन्दिनँ।
के रे, के भन्दिनस्?
तैँले मेरो मुखबाट जे सुन्न चाहेको छस् त्यही।
म के सुन्न चाहेको छु?
कुन्नी, मलाई के थाहा तैँले के सुन्न चाहेको छस् भनेर।
मैले केही सुन्न चाहेको छैन केशु। मेरो चाहना तेरो अनुहारमा खुसी ल्याउनु थियो। तँ खुसी भइस्, म त्यसैमा खुसी छु।
छुच्चा!
के रे?
छुच्चा!
केशु बिस्तारै न त लड्लिस्।
लड्दिनँ, सक्छस् भने मलाई भेटाएर देखा।
पक्का हो?
पक्का।
केशु बिस्तारै के, तँलाई गाह्रो हुन्छ।
मेरो पिर नगर, बरु भेटाउन सकिन भन्न।
ल ल म हारेँ, अब त पर्खी, धेरै जित भयो।
हारी छैनहरू।
म हारेको होइन केशु, मैले तँलाई जिताएको हुँ। यदि तेरो जित हुन्छ भने म खेलमा मात्र होइन, जीवनसँग पनि हारेर तँभन्दा पहिला मर्न चाहन्छु, ताकि तेरो अभावमा मैले बाँच्नु नपरोस्।
के भयो, बोल्न पनि नसक्ने भइस्? यति जाबो कुद्दा पनि थाकी छैन। तेरो भन्दा त मेरै मुटु बलियो रहेछ, बुझिस्?
त्यही भएर भनेको तँलाई केही हुँदैन। मेडिकल रिपोर्ट आफ्नो ठाउँमा होला, सबभन्दा ठुलो तेरो हिम्मत हो, तेरो आत्मविश्वास हो।
अनि मेरो आत्मविश्वासले भन्छ म आमा बन्न सक्छु। तँलाई विश्वास छ नि म आमा बन्छु भनेर?
मलाई विश्वास छ, जसरी अहिले तैँले मलाई दौडेर जितिस्, त्यसै गरी तँ आमा बनेर यो कठिन युद्ध पनि जित्नेछस्।
तँ होस् मेरो जितको सहयात्री। तँ साथमा छस् भने म मृत्युलाई पनि जित्छु भन्ने घमण्ड पलाउँछ। तँ छैनस् भने मेरो चल्दै गरेको मुटु पनि रोकिन्छ जस्तो लाग्छ।
म तेरो मुटु कहिल्यै रोकिन दिन्न, म सधैँ तेरो साथमा छु।
फेरि कुद्दै कुद्दै घर जाउँ, को छिटो पुग्दो रहेछ।
केटाकेटी जस्तो कुरा नगर, तँलाई गाह्रो हुन्छ।
अघि भर्खर हामी सधैँ पहिलाको जसरी जिस्किने, रमाउने अनि खुसी भएर बाँच्ने भनेको होइनस्? त्यसरी रमाउने हो भने उमेरसँगै हराउँदै गएको आफूभित्रको बचपनलाई जगाउनुपर्छ, अनि मात्रै रमाउन सकिन्छ। सधैँ जिम्मेवार मात्रै हुन थालियो भने खुसी हुनै भुलिन्छ, बुझिस्?
उसो भए जगा न त म भित्रको बचपन।
पहिला मलाई दौडमा जितेर देखा।
यसपालि त मै जित्छु।
उसो भए आइज, मलाई जितेर देखा, को घर छिटो पुग्दो रहेछ।
के रे? पक। बिस्तारै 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 बिस्तारै।
बसन्त भाइ, होइन के भयो, किन यसरी दौडेको तिमीहरू?
यस्तै हो क्या कार्की दाइ, पछि कुरा गरौँला है।
होइन, यसको बुढाबुढीलाई के भएछ? भर्खर बैंसा केटाकेटी जस्तो कुद्दैछन्, कस्ता लाज नभएका।
के को लाज हो र आमै?
यिनीहरू बच्चा बेलादेखि नै यस्तै हुन्। आज यिनीहरूलाई धेरै पछि कति खुसी देखेँ।
बच्चा बेलामा पो जे गरे नि जस गरे नि सुहाउँछ। अब बच्चाको बाउआमा हुने बेलामा यसरी छिल्लेर हिँड्ने चाहिँ कति नि सुहाएन।
त्यही सुहाउँदैन भनेर आफू खुसी हुन भुलिँदो रहेछ। पछि उमेर बढ्दै गएपछि लाज पनि बढ्दै जाँदो रहेछ। अनि अरूले के भन्लान् भनेर अरूको लागि सोच्दा सोच्दै आफ्ना खुसीहरू पनि बिस्तारै हराउँदै जाने रहेछन्। सोच्नुहोस् त, तपाईँ र हजुरबा पनि उही तन्नेरी बेलाको जस्तै गरी कसैको प्रवाह नगरिकन मस्किँदै जिस्किँदै हिँडेको भए कस्तो हुन्थ्यो?
कस्तो हुनु नि, बुढेसकालमा बैंस चढेको पातेको बुढाबुढी भन्थे सबैजनाले।
अरूको कुरा छोड्नु न, तपाईँलाई कस्तो लाग्थ्यो?
आफ्नो बुढाले माया गरेर जिस्काउँदा राम्रै लाग्थ्यो।
अनि बसन्तका बुढाबुढीले पनि त्यही गरेका हुन्। उनीहरूले कसैलाई असर नगरिकन उनीहरू रमाउन्, खुसी हुन्। यसमा हामीले किन टाउको दुखाउनु पर्यो?
देखिस्, मैले फेरि पनि जितेँ।
म जान जान हारेको बुझिस्?
खुब होला, मैले आजै तँलाई दुई दुईचोटि हराइसकेँ। अब त हार स्वीकार गर।
ल ल, म फेरि पनि हारेँ, तेरै जित भयो।
उसो भए के दिन्छस् त जितेको मान्छेलाई उपहार?
त भन्न, तँलाई के चाहिएको छ?
मलाई
तपाईँहरूमा अलिकति पनि मानवीयता छैन है। यहाँ मान्छे हराएको छ, उसको सोधी खोजी गर्नुपर्छ भन्ने पनि सोच आएन है। म उसको पिरले यहाँ दुखी भएर बसेकी छु, कमसेकम मेरो अगाडि आएर यसरी रमाइलो गर्दा अलिकति त लाज मान्नुहोस्। दिदीबाट त मलाई कुनै आश थिएन, कम्तीमा भिनाजुले त बुझ्नुपर्ने हो।
सरी सुषमा, हामीले तिमी दुखी छौ भन्ने कुरा ख्यालै गरेनौ। रोशनसँग अझै तिम्रो कुरा भएको छैन र?
कसरी होस्, उसँग फोन पनि छैन।
तिम्रो नम्बर त उसलाई थाहा होला नि। तिमीलाई उसको पिर भए जस्तै उसलाई पनि त तिम्रो पिर हुँदो हो। माया गर्ने मान्छेले कम्तीमा म यस्तो ठाउँमा छु, यस्तो हालतमा छु भनेर तिमीलाई खबर गर्नुपर्ने हो।
माया भएको भए पो, उसलाई यसको एक रत्ती पनि माया छैन। उसको उद्देश्य यसलाई फसाएर सम्पत्ति खान यहाँसम्म आएको हो। अरू सम्पत्ति खान पाएन अनि जोखना हेरेर सुन हात पारेर गयो।
कसैको नभएको सुन रहेछ, यहाँ आफ्नी बहिनीको घर बिग्रेको पिर छैन, त्यही सुनको पिर छ। धेरै पिर गर्नु पर्दैन। आजसम्म मेरो लागि जे जे खर्च गर्नुभयो त्यो सबै हिसाब गरेर एक दिन तिरेरै मर्छु, कसैको ऋण खाएर मर्दिनँ।
मैले तिर भनेकी छु र यसै मसँग किन रिसाउँछेस्? फेरि मैले घरबाट उसलाई निकालेकी पनि होइन, ऊ आफै गएको हो। त्यो सुन बेचेको पैसाले हाम्रो घरमा भएको भए वर्षभरि खाना लाउन पुग्थ्यो। उसले 2-4 महिना जति खाए नि पुग्छ। जब पैसा सकिन्छ अनि आफै आउँछ।
आएन भने, सास आउनुको सट्टा लास आयो भने के गर्नुहुन्छ? भैँसैमा बहिनीको सिन्दुर पुछेको हेर्न चाहनुहुन्छ?
के भने कि त्यस्तो? उसले छोडेर जान्छ भने मैले के गरौँ? बिहे गरेर तैँले ल्याएकी होस्, टाउकोमा चढाएर तैँले राखेकी होस्, यसमा मेरो के गल्ती छ र मसँग झगडा गर्छिस्? हँ? हाम्रो घर बिगार्ने, तेरो र मेरो सम्बन्धमा फाटो ल्याउने नै त्यही हो। मैले तेरो इच्छा विरुद्ध जान नसकेर मात्रै सबै सहेर बसेकी हुँ, नत्र त तेरो लागि सुहाउँदो केटा होइन। तैँले बुद्धि बिगारेकी होस्।
भयो, बहिनीलाई गाली नगर। जे जस्तो भए पनि।